एक समय कालेबुङबाट गोजमुमो अध्यक्ष विमल गुरुङको एकदमै नजिक मानिएका अनि हालमा केही कुराहरूलाई लिएर पार्टीदेखि विक्षुब्ध बनेका गोजमुमो नेताहरू सोनाम याक्खा अनि तोप्देन भोटिया आजदेखि खुल्ला रूपमा अजय एडवर्डको परिवर्तन अभियानमा सामेल बनेका छन्। आज परिवर्तनको टी-सर्ट लगाएर परिवर्तनको झण्डा बोकेर सोनाम याक्खा अनि तोप्देन भोटिया युवाहरूलाई लिएर 41 अनि 42 नम्बर समष्टिमा प्रचारको निम्ति निस्किएका छन्। प्रस्थान अघि सोनाम याक्खाले जनसाधारणलाई परिवर्तनको पर्चा बाँडेका छन् भने अजय एडवर्डले गरिरहेको कार्य देखेर अनि कालेबुङको भविष्य बनाउन आफू परिवर्तनको लहरमा लागेको उनले बताएका छन्।
अब कालिम्पोङको हितको लागि अब निस्किएको हो। मैले अस्तिबाटै भनिसकेको थिएँ, मैले बहुत सोच्नुपर्छ, मैले बहुत जे पनि गर्छु म कालिम्पोङको हितको लागि गर्छु। अनि हेर्नुहोस्, तपाईँहरू कोही बीजेपीमा जाँदैछ मलाई केही भन्नु छैन, कोही बीजेपीएममा जाँदैछ मलाई केही भन्नु छैन, कोही अजय एडवर्डपट्टि जाँदैछ मलाई केही भन्नु छैन। तर आज फेरियालाई धेरै कालिम्पोङको जनताले धेरै माया गरेको छ र आज हामी इन्डिपेन्डेन्टली आज हामी अजय एडवर्डलाई हामी सपोर्ट गर्दैछौँ है। परिवर्तनको लागि आज हामी हिँडिरहेको छौँ र आजदेखि हामी सुरु गरेको छौँ। इन्डिपेन्डेन्टली आज हामी कालिम्पोङको हितको लागि परिवर्तनलाई हामी समर्थन गर्नेछौँ। र मैले भनिरहेँ, म के भन्नु चाहन्छु भन्दाखेरि तपाईँहरू जुनै पार्टी गर्नुहोस्, बीजेपीमा बीजेपीलाई सघाउनुहोस् केही भन्नु छैन, बीजेपीएमलाई सघाउनुहोस् केही भन्नु छैन, होइन, अजय एडवर्डलाई सघाउनुहोस् केही भन्नु छैन, तर कालिम्पोङ चाहिँ बाँच्नुपर्छ। कालिम्पोङलाई मर्नु दिनु हुँदैन, कालिम्पोङको हितको लागि सोच्नुपर्छ। अनि मैले हेर्दाखेरि आजको दिनमा आज हामी अजय एडवर्डको पार्टी जोइन गरिहालेको होइन, तर आज हामी इन्डिपेन्डेन्टली आज हामी यसरी हिँडिरहेको छौँ र आज हामी 41 र 42 नम्बर समष्टिमा हामी जाँदैछौँ र 41 र 42 समष्टि हुँदै हुँदै हामी सायद अब अगाडिको दिनमा यो एउटा सङ्केत पनि हो, कालिम्पोङले आफ्नो एउटा पार्टी जन्माउनुपर्छ, कालिम्पोङले कालिम्पोङको लागि आफ्नो एउटा पार्टी जन्माउनुपर्छ। त्यसको लागि सायद यो सङ्केत पनि हुनसक्छ। धन्यवाद। होइन, अहिले सोचेको छैन, अहिले हामी इन्डिपेन्डेन्टली हो एकदम। आज हामी जति पनि छ हामी इन्डिपेन्डेन्टली आज हामी हिँडिरहेको छौँ र भोलिको दिनमा यसले अब एउटा हामीले सङ्केत पनि दिन चाहँदछौँ कि कालिम्पोङले आफ्नो एउटा स्ट्यान्ड गर्नुपर्छ। र आजको इलेक्सन, यो हुनेवाला इलेक्सनमा जुन चाहिँ एमएलएको इलेक्सन छ, कालिम्पोङको विधानसभाको इलेक्सन छ, यसको निम्ति चाहिँ आज हामी अजय एडवर्डलाई हामी सघाउनेछौँ। त्यो कुरा छोडिदिनुहोस्, म अब कालिम्पोङको लागि मैले सोच्नुपर्छ। मलाई न विमल गुरुङ न अनित थापा कसैलाई केही भन्नु छैन। मैले अब आफ्नो कालिम्पोङ, हाम्रो कालिम्पोङकोले नेतृत्व गरेर चाहिँ हामीले एउटा आफ्नो एउटा पार्टी पनि खोल्ने एउटा हामीले सोच बनाउँदैछौँ। अहिले हुनुसक्छ सक्दैन थाहा छैन, तर हामी एक झुन्ड भएर आज हामी थालेको छौँ, सुरु गरेको छौँ र आउने दिनको लागि कालिम्पोङ यो 5 तारिक त रिजल्ट हुन्छ र 5 तारिकको बादको लागि पनि हामीले सोचेर यो कदम चालेको हौँ। अनि अजय एडवर्डले मैले हेर्दाखेरि अजय एडवर्डले दार्जिलिङमा रोटी बेचेर होइन ब्रिज बनाइरहेछ। उसले आफ्नो घर चलाउनु लागि राजनीति गरेको छैन, उसले बिल्डिङ बनाउनु लागि राजनीति गरेको छैन, उसले गाडी किन्नु लागि राजनीति गरेको छैन। चोचोले जसरी जुत्ता र लुगा बेचेर जाति र मुद्दाको लागि काम गरेको थियो, कालिम्पोङमा चोचोले जुत्ता र लुगा बेचिरहेको छ, जाति र मुद्दाको लागि काम गरिरहेछ भने अजय एडवर्डले रोटी बेचेर जाति र मुद्दाको लागि काम गरिरहेछ र हाम्रो सोच मिल्दैछ, हाम्रो आइडियोलोजी मिल्दैछ। त्यसले गर्दाखेरि म अजय एडवर्डलाई सपोर्ट गर्न चाहन्छु।